दर्शकवृन्द, भुन्टीले अन्ततः भुपेन्द्रको ती तुच्छ बोली सुन्न नसकेर आत्महत्याको प्रयास गरेकी छिन्। उनले आत्महत्या गर्नकै लागि भिरबाट हाम फाल्दै गर्दाखेरि यता टोकलेले समातेर आफ्नो बहिनी बचाइसकेका छन् भने उनले निकै आफ्नो बहिनीलाई खोजिरहेका थिए। दर्शकवृन्द, आफ्नो बहिनीलाई यति धेरै माया गर्ने दाइलाई पनि यता भुपेन्द्रले निकै आलोचना लगाइरहेका छन् भने उनले आफूले भनिरहेका छन्, त्यो भुन्टीको पेटमा भएको बच्चा म स्वीकार्न सक्दिनँ भनेर उनले बारम्बार आफ्ना दाइलाई पनि भनेका थिए र दाइले पनि हेर भुपेन्द्र यस्तो कुरा गर्नु हुँदैन भनेर उनलाई भनिरहेका थिए भने भुपेन्द्रले ती कुराहरू सुन्न चाहेका थिएनन्। र दर्शकवृन्द, यता गाडीमा भुपेन्द्र गइरहेको बेलामा टोकलेले गाडी छेकेर भन्छन्, हेर भुपेन्द्र, जति गरे पनि मेरो बहिनीलाई तैँले यति हेला गरेको छस्, म तँलाई त्यत्तिकै छोड्दिनँ भन्दै गर्दाखेरि भुपेन्द्रले पनि भनेका थिए, त को होस् मेरो बाटो छेक्नलाई, तेरो बहिनी र तेरो सम्बन्धको बारेमा सबै कुरा थाहा पाउँछ भनेर तैँले यो गरिरहेको छस्, यो मलाई पुरा थाहा छ, तर म कुनै हालतमा पनि तेरो बहिनीलाई स्वीकार्दिनँ भनेर भुपेन्द्रले भनिसकेका छन्। र दर्शकवृन्द, यता टोकलेले पनि भनेका छन् र उनले टोकलेले पनि त्यहीँ पिटेका थिए र भनेका थिए, यदि तैँले मेरो बहिनीमाथि यस्तो हातपात गरेर तैँले गरेको छस् भने मैले सबै कुराहरू बुझिसकेको छु भनेर टोकलेले भनिसकेका छन्। हिजो तैँले विगतमा के के गरिस् मेरो बहिनीलाई भन्ने कुरा मलाई सबै थाहा छ, तर एक एक बदला लिन्छु भनेर टोकलेले भनिरहेको बेलामा यता भुपेन्द्रले पनि भन्छन् र भुपेन्द्रले पनि भन्छन्, म भुपेन्द्र हो, त जस्तो झारपात रोडको खाते होइन, सडक छाप भन्दै उनले गाली गरिरहेका थिए भने यता टोकले भने निकै मलिन देखिन्थे, किनकि उनलाई बहिनी खोज्नु थियो, बहिनी कहाँ गइन् भन्ने कुरामा हो। दर्शकवृन्द, यता टोकलेले आफ्नो बहिनी खोजिरहेको अवस्थामा यता भुपेन्द्रको घरमा पनि पुगेका थिए टोकले र सबै कुराहरू भनिसकेका थिए। यता दाइ कहाँ छन् भनेर भीमलाई सोधेका थिए टोकलेले। दाइ माथि हुनुहुन्छ भनिसकेपछि उही माथि पुगेका थिए टोकले। टोकलेले सबै कुराहरू भनेका छन्, मलाई थाहा भइसक्यो मेरो बहिनी यहीँ आएका थिइन् र तपाईँको भाइले के गरेर घरबाट निकाल्नुभयो त्यो मलाई थाहा छैन, तर मेरो बहिनी यहीँ आएकी हुन्, यहीँ छन् भनेर भनिसकेपछि उनले भनेका थिए, हेर्नुहोस् मैले तपाईँलाई भनिसकेको छु, यहाँ छैनन् भुन्टी, भुन्टीको बारेमा मैले सामाजिक सञ्जालमा पनि लेखिसकेको छु, पुलिसहरूले भेटाएपछि मलाई खबर गर्छन् होला, तपाईँ नआत्तिनुहोस्, भेटिन्छन्, उनी भेटिन्छन्, कहीँ जाँदैनन् भनेर भनिरहँदाखेरि यता टोकलेले भन्छ, यदि मेरो बहिनीलाई केही भयो भने म तपाईँहरू कसैलाई पनि छोड्दिनँ भन्दै बारम्बार उनले धम्की दिइसकेका छन्। हो दर्शकवृन्द, यता उनले आफ्नो बहिनीलाई धेरै माया गर्छन्, आफ्नो बहिनीलाई धेरै माया गर्नुको कारणले आज टोकले पनि यति वचन र यति बान सुन्नु परेको छ। हो दर्शकवृन्द, यता भुपेन्द्रले पनि भुन्टीलाई खोजिरहेको हुन्छन्। उनले डिभोर्स दिनको लागि भुन्टीलाई निकै खोजिरहेका थिए र दर्शकवृन्द भुन्टी उनले पाउन सकेका थिएनन्, तर उनी केटी लिएर होटेलमा पुगिसकेका छन्। र दर्शकवृन्द, होटेलमा केटीलाई सबै कुराहरू उनले भनेका छन्, तर के गर्नु, काहीँ पनि भेटिएकी छैन, त्यसलाई भेट्नु पाएँ अलाछिनालाई भनेर उनले भन्छन्। उनलाई धेरै माया देखाउँछन्, तर प्लेटभरि भएको खाना पनि खुवाइदिन्छन् र उनले सबै कुराहरू भन्छन्, मलाई छिटोभन्दा छिटो भुन्टीको डिभोर्स चाहियो भन्दै गर्दा हुन्छ बाबा भनेर उनले भनिरहेका थिए। हो दर्शकवृन्द, र दर्शकवृन्द उनलाई विगतमा केटी लिएर जाँदा पनि दुश्मनहरूले प्रयोग गरेका थिए, तर आज भुपेन्द्रको बुद्धि किन आएन, हिजोको जस्तै सबै कुराहरू भइरहेको छन् कि भन्ने कुरा किन सम्झिन चाहेनन्, तर पनि उनी ती केटीको बारेमा निकै पछि परिरहेका छन्। हो दर्शकवृन्द, यता केटीले पनि धेरै माया देखाइरहेकी छिन् उनलाई, उनको निकै काँधमा सुतेर भए पनि उनलाई भनिरहेकी छिन्, मलाई जसरी भए पनि डिभोर्स चाहिन्छ, म हजुरसँग छुटेर बस्न चाहदिनँ भनेर भनिसकेकी छिन्। हो दर्शकवृन्द, यता बालकुमारीलाई बरीले ल्याइदिएको सुन भने नक्कली परिसकेको छ र सबै कुराहरू उनले घर आएर बरीलाई सोद्धा उनले बरीलाई पनि भनेकी थिइन् र मैले बरीले पनि सबै कुराहरू भनिसकेपछि उनी तिन छक परेकी छिन्, छाँगाबाट खसे जस्तै भएकी छिन् बालकुमारी। सुन बेचेर आफ्नो छोरी भूमिकाको बिहे गर्नका लागि उनी तयारी भएकी थिइन्, तर सुन सबै नक्कली भइसकेको छ। र दर्शकवृन्द, उनका बरीले पनि भनिसकेकी छिन्, तपाईँलाई सक्कली जस्तो लाग्यो होला, तर यो नक्कली नै हो, मैले तपाईँलाई नक्कली नै ल्याइदिएको, सुन भन्नै नपाउँदै तपाईँले लगाइहाल्नुभयो, अहिले तपाईँलाई आएर थाहा भयो। आफ्नो कुनै गल्ती गर्न नसक्ने, आफ्नो कुनै ऊ देख्न नसक्नेले सुन लाउन पनि औचित्य हुनु पर्यो नि, औकात भनेर उनले भनिरहेकी थिइन्। हो त्यसो भए हिजो भुन्टीलाई जस्तो सुकै भए पनि भुन्टीले आफ्नो सासूलाई धेरै माया गरेकी थिइन्, आफ्नो नन्दालाई पनि धेरै माया गरेकी थिइन्। त्यत्तिकैमा उनका नन्दा भूमिकाले पनि भन्छन्, भाउजू तपाईँ कोसँग बोल्दै हुनुहुन्छ, तपाईँ आमासँग बोल्दै हुनुहुन्छ। यति भन्न साथ उनकी भाउजूले पनि भन्छन्, तपाईँ आफ्नो जवानी त सम्हालेर राख्न सक्नु भएन भने अर्को के कुरा गर्नुहुन्छ नानी भनेपछि उनी त्यहाँबाट भित्र गएकी थिइन्। हो दर्शक, हिजो भूमिकाको जे जस्तो भयो नि यता भुन्टीले निकै झाकछोप गरिदिएकी थिइन्, भूमिकालाई धेरै माया गर्थिन्, तर पनि भूमिकाले त्यो पनि माया देखिनन् र उनले बारम्बार भुन्टीलाई तनाव र टर्चर मात्र दिइरहन्। हो दर्शकवृन्द, आज उनलाई निकै पछुतो भइरहेको छ।
भुपेन्द्रले पनि निकै पछुतो मान्नेछन्। हिजो विगतमा पनि उनले मानेका थिए, यता भूमिकाले पनि पछुतो मान्नेछन्, उनको त्यो दिन आइसकेको छ। र दर्शकबिन, यता निकै तनाव भइरहेको बेलामा उनले आफ्नो ससुरालाई पनि भन्छन्, तपाईँले यस्तो संस्कार मलाई सिकाउनु पर्दैन ससुराबा, तपाईँले आफ्नै छोरा भुपेन्द्रलाई पनि सिकाउनुहोस् न सरकार संस्कार भनेर उनले भनिरहेको त उनलाई निकै चित्त दुखेको छ। हिजो भुन्टीले यो यस्तो वचन लागेकी थिएन, भुन्टीले धेरै माया गरेकी छिन् सासू ससुरा अनि नन्दालाई। उनले आफ्नो पैबुढालाई पनि धेरै माया गरेकी थिइन्, तर पैबुढाको त्यो वचन सुन्न नसकेर उनी भिरबाट हाम फाल्दै गर्दा टोकरेले बचाइसकेको छ। हो दर्शकबिन, र दर्शकबिन आगामी भागमा के होला त? टोकलेले सबै बहिनीको चिठीहरू पाइसकेको छ र बहिनीलाई के भन्लान् त? उनले सबै कुराहरू थाहा भइसकेको छ, किनकि उनको पेटमा बच्चा छ भन्ने कुरा पनि थाहा भइसकेको छ टोकलालाई। आगामी दिनमा के कस्तो हुन्छ भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।